नायिका बेनिसा हमालले विद्युतीय कार किनेकी छन्। आमोडा ब्रान्डको नयाँ कार घरमा भित्राएको तस्बिर उनले सामाजिक सञ्जालबाट पोस्ट गरेकी छन्। बेनिसाले 62 लाख रुपियाँको यो कार खरिद गरेकी हुन्। उनले चढेको यो दोस्रो चार पाङ्ग्रे सवारी हो। पहिले पेट्रोलबाट चढ्ने गाडी थियो। पछिल्ला दिनमा चलचित्र र म्युजिक भिडियोमा डिमान्डेड भएसँगै उनको करियरले गति लिइरहेको छ। बेनिसाले गाडीको तस्बिर पोस्ट गर्दै लेखेकी छन्, "My new baby came home", मेरो नयाँ बच्चा घर आयो। उनले अरूलाई पनि इलेक्ट्रिक कार चढ्न सुझाव दिएकी छन्। हामी धेरै हिँडिरहनु पर्छ, किफायती र वातावरण मैत्री पनि हुने भएकाले यो कार किनेकी हुँ। फिल्म एक्लो छायाङ्कनका लागि जोमसोममा रहेकी बेनिसाले यस्तो बताएकी हुन्। पछिल्लो समय विद्युतीय गाडीप्रतिको आकर्षण बढेकाले आफूलाई पनि यसप्रति रुचि लागेको उनले बताए। कलाकारहरू हरिवंश आचार्य, रामकृष्ण ढकाल, सन्जोग कोइराला, सागर लम्साल बले, गरिमा शर्मा लगायतले पनि विद्युतीय गाडी चढ्दै आएका छन्। बेनिसाको कुरा गर्दा उनी एक्लोपछि कल्ली र मोहर फिल्ममा व्यस्त हुनेछिन्। भारतीय फिल्म दुर्गमको सुटिङका लागि त्यसतर्फ जाने तयारीमा छिन्।